Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door-in-Door Refrigerator.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म मिलन लिम्बू, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शक अगाडि अपरेसन गर्छौँ। फरक र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, हामी भौगोलिक रूपमा सानो देशका नागरिक, आर्थिक विकासको दृष्टिले पनि हाम्रो देश कमजोर छ। तर कहीँ नभएको जात्रा कुन कुन ठाउँमा भने झैँ हाम्रै देशको मन्त्री परिषदको सदस्यले अर्धशतक पार गर्नुपर्छ। 2052 सालमा पहिलो पटक प्रधानमन्त्री हुँदा शेरबहादुर देउवाले 52 सदस्यीय मन्त्री परिषद गठन गरेर राज्यकोषको मज्जाले दोहन गरेका थिए। दुई दशकपछि चौथो पटक प्रधानमन्त्री हुँदा देउवाले पुरानै पारामा राज्यकोषको दोहन गर्न आफ्नै रेकर्ड तोडेर 54 सदस्यीय मन्त्री परिषद बनाएका छन्। देउवाको व्यक्तिगत स्वार्थ पूर्ति गर्ने उद्देश्यमा हाम्रो जस्तो गरिब मुलुकले फेरि एकपटक मन्त्री परिषदका 54 जना सदस्यलाई दाना पानी खुवाउनु पर्ने परिस्थिति बनेको छ। यिनै विषयको अपरेसन गर्छौँ आजको बिग न्युजमा। दर्शकवृन्द, हाम्रो देशमा कुनै सरकार ढलेर नयाँ सरकार बन्नु सामान्य जस्तै भइसकेको छ। नेपालमा मात्रै नभएर राजनीतिक संक्रमणमा गुज्रेका विश्वका विभिन्न देशमा छोटो समयमा सरकार ढल्ने र नयाँ सरकार गठन हुने क्रम चलिरहन्छ। छिमेकी मुलुक भारतले समेत नेपालकै जस्तो राजनीतिक संक्रमणको बेला छोटो समयमा सरकार ढल्ने र नयाँ सरकार गठन हुने परिस्थितिको सामना गरिसकेको छ। त्यसैले हाम्रो देशमा सरकार ढल्ने र गठन हुने परिस्थितिलाई सामान्य मान्न सकिन्छ। तर विभिन्न चरणमा बन्ने सरकार र बनाइने मन्त्री परिषदको आकार भने असामान्य हुने गरेको छ। यसरी सबैभन्दा ठूलो मन्त्री परिषद बनाउने पहिलो व्यक्ति शेरबहादुर देउवा हुन्। 2052 सालमा प्रधानमन्त्री हुँदा देउवाले इतिहासकै सबैभन्दा ठूलो 52 सदस्यीय मन्त्री परिषद गठन गरेका थिए। यसपटक देउवाले आफ्नै इतिहास ब्रेक गरेका छन् र 54 सदस्यीय मन्त्री परिषद बनाएका छन्, जुन व्यक्तिगत स्वार्थ पूर्ति गर्न राज्यकोषको दोहन बाहेक केही नहुन सक्छ।
कंग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले 2052 सालमा प्रधानमन्त्री हुँदा त्यो समयको सबैभन्दा ठूलो मन्त्री परिषद बनाएका थिए, जुन समयमा 52 सदस्यीय मन्त्री परिषद थियो। सबैभन्दा ठूलो मन्त्री परिषद बनाएर त्यो समयमा आलोचित इतिहास रचेका देउवाले दुई दशकपछि चौथो पटक प्रधानमन्त्री हुँदा आफ्नै इतिहास ब्रेक गरेका छन् र यतिखेर पनि देउवा आलोचना खेप्दैछन्। पछिल्लो पटक 3 महिना अगाडि शेरबहादुर देउवा चौथो पटक प्रधानमन्त्री निर्वाचित भएका हुन्। यसपटक प्रधानमन्त्री भएपछि देउवाले 5 पटक मन्त्री परिषद विस्तार गरेका छन्। 5 पटकको मन्त्री परिषद विस्तारबाट देउवाले 54 सदस्यीय मन्त्री परिषद बनाएका छन्। देउवाले पाँचौं पटकको मन्त्री परिषद विस्तारमा राप्रपा प्रजातान्त्रिकका 3 मन्त्री र 1 राज्य मन्त्री थपेर 54 सदस्यीय मन्त्री परिषद बनाएका हुन्। यो नेपालको मन्त्री परिषद इतिहासमै जम्बो बनेको छ। प्रधानमन्त्री देउवालाई अहिलेकै अवस्थामा मन्त्री थप्नै पर्ने कुनै बाध्यता थिएन। राजनीतिशास्त्री प्राध्यापक डाक्टर लोकराज बराल अहिलेकै अवस्थामा मन्त्री परिषद थप्नुपर्ने कुनै कारण नरहेको बताउँछन्।
हामीले हेर्दा त केही अप्ठ्यारो देखिँदैन। चुनाव आउन आँट्दैछ, स्थानीय चुनाव पर्सि अब 2 गते हुँदैछ, असोज 2 गते। अर्को चुनाव अब पनि कार्तिक गरी मङ्सिरमा हुँदैछ। यति बेलै त्यत्रो बाध्य अलि ठुल्ठुला विधेयकहरू पास गर्नुपर्ने, संविधान संशोधन गर्नुपर्ने, सङ्ख्या पुर्याउनु पर्ने पनि अवस्था छैन।
सरकारले विशेष परिस्थितिमा मन्त्री परिषद विस्तार गर्न सक्छ। संसदबाट कुनै विधेयक बहुमतको आधारमा पास गराउनु पर्ने या सरकार नै ढल्ने परिस्थिति बन्यो भने सरकारले बाध्यात्मक परिस्थितिमा मन्त्री परिषद विस्तार गर्न सक्छ। तर अहिलेको अवस्था त्यस्तो छ। केही समय अगाडिसम्म संसदमा संविधान संशोधन विधेयक विचाराधीन थियो, जुन संशोधन पारित गर्न सरकारलाई 2/3 बहुमत आवश्यक थियो। त्यो परिस्थितिमा सरकारले संशोधन विधेयक पारित गर्न आवश्यक संख्या पुर्याउन मन्त्री परिषद विस्तार गर्न सक्थ्यो। तर संशोधन विधेयक फेल भएर सामान्य परिस्थिति बनिसकेको बेला प्रधानमन्त्री देउवाले मन्त्री परिषद विस्तार गर्नु अर्थहीन रहेको राजनीतिक विश्लेषक झलक सुवेदी बताउँछन्।
राजनीतिक हिसाबले अहिलेको राजनीतिमा सरकारको निरन्तरताको प्रश्न त्यस्तो उठेको देखिँदैन। सरकारले संवैधानिक हिसाबले संसदलाई संसद फेस गर्नुपर्ने र त्यसमा बहुमत सिद्ध गर्नका निम्ति थप मान्छेहरूलाई मन्त्री परिषदमा थप पार्टीहरूलाई चाहिँ गठबन्धनमा ल्याउनु पर्ने आवश्यकता पनि देखिँदैन।
देश संविधान कार्यान्वयनको चरणमा छ, त्यसैले अबका सम्पूर्ण काम संविधान अनुसार हुनुपर्छ। नयाँ संविधानले 25 जनाको मात्र मन्त्री परिषद बनाउन पाउने व्यवस्था गरेको छ। त्यसैले 25 जना भन्दा बढी मन्त्री परिषद गठन गर्नु नै गलत रहेको कतिपयको विश्लेषण रहेको छ। संविधान कार्यान्वयनको पहिलो जिम्मेवारी पाएको देउवा नेतृत्वको सरकारले संविधान विपरीत मन्त्री परिषद विस्तार गरेको राजनीतिशास्त्री प्राध्यापक डाक्टर लोकराज बराल आरोप लगाउँछ।
अब डेमोक्रेसी भनेको छ, लोकतन्त्र भनेको छ, अब त्यो स्पिरिट अनुसार संविधान कानुन चल्नुपर्ने हो। यहाँ चाहिँ के भनेदेखि अब अहिले टेक्निकल्ली त प्रधानमन्त्रीले 100वटा पनि बनाउन सक्नुहुन्छ, किनभने अहिलेको उसमा चाहिँ उहाँलाई त्यो बन्देज छैन। तर अहिलेको संविधान अब लागू हुन्छ, विशेष गरी चाहिँ अब यो चुनावपछि सबै लागू भएपछि माघ 7 गतेपछि त्यो स्पिरिटमा हेर्दाखेरि 25 जना मन्त्रीमण्डल बनाउने हो। त्यसै अनुसार अहिलेदेखि नै यो थाल्नुपर्ने हो अभ्यास, संविधानको विकासलाई अगाडि बढाउनलाई, लोकतन्त्रलाई अलि अझ राम्रो पार्नको लागि र त्यो स्पिरिट देखाउनु पर्ने हो। त्यो चाहिँ कुनै पनि अहिले शेरबहादुरजीले 54 बनाउनु भएको मात्रै कुरा होइन, सङ्ख्यामा तलमाथि शेरबहादुरको भयो होला, बाबुरामजीको पनि धेरै नै थियो, प्रचण्डजीको पनि धेरै नै थियो, ओलीजीको पनि धेरै नै थियो, सबैले यो ट्रेन्ड समाएका छन्। त्यसैले यो चाहिँ ट्रेन्ड राम्रो भएन र स्पिरिटमा, संविधानको स्पिरिटमा जानुपर्ने हो। अहिले चाहिँ अब तक्निकी टेक्निकल रूपमा अहिले त्यो त अहिलेको यो इन्टरिम अवस्थामा त्यो त गर्न सक्ने छ प्रधानमन्त्रीले, त्यो हुँदाहुँदै पनि एउटा स्पिरिटमा जाँदा राम्रो हुन्थ्यो।
मन्त्री परिषद ठूलो हुनु नराम्रो नै भन्न नमिल्ला, तर मन्त्री परिषदका सबै सदस्यलाई तलब भत्ता दिनुपर्ने भएकाले मन्त्री परिषद ठूलो हुँदा राज्य कोषको दोहन भने अवश्य हुन्छ। यसपटकको मन्त्री परिषदका 23 राज्य मन्त्रीको पारिश्रमिक र सेवा सुविधामा मात्र वार्षिक 6,72,83,280 आउँछ। मन्त्रीको पारिश्रमिक र सेवा सुविधा राज्य मन्त्रीको भन्दा दोब्बर हुने भएकाले 54 जना मन्त्री परिषदका सदस्यको नाममा वार्षिक 20 करोडको हाराहारीमा राज्य कोष खर्च हुने देखिन्छ। अहिलेको अवस्थामा मन्त्री परिषद विस्तार गर्नु राज्य कोषको दोहन गर्ने उद्देश्यले मात्र रहेको राजनीतिक विश्लेषक झलक सुवेदी बताउँछ।
आवश्यकता र औचित्यताको हिसाबले कुरा गर्ने हो भने यो फेरि उही पहिलो उत्तरमै जान्छ। न यो आवश्यक छ, न यो यसको कुनै औचित्य हुन्छ। यति बेला न सरकार सङ्कटमा छ, न सरकार टिकाउनको निम्ति चाहिँ धेरै मान्छेहरूलाई मन्त्री परिषदमा सामेल गर्नुपर्ने आवश्यकता छ, न राप्रपालाई मन्त्री परिषदमा नलैजाँदा चाहिँ देउवाको सरकार सङ्कटमा पर्छ। यो कुनै पनि कारणले, कुनै पनि सिद्धान्तले यो मन्त्री परिषद विस्तारको औचित्य साबित गर्दैन। यो राज्यमाथि भार थोपर्ने, जनताले तिरेको कर दुरुपयोग गर्ने बाहेक केही पनि देखिँदैन।
शेरबहादुर देउवा नेतृत्वको वर्तमान कंग्रेस माओवादी गठबन्धन सरकार मूलत निर्वाचन गर्नका लागि बनेको, बाँकी निर्वाचन सम्पन्न गर्दै संविधान कार्यान्वयन गर्नु वर्तमान सरकारको मूल काम हो। तर सरकारको धेरै काम मनोमानी देखिन्छ। कुनै सरकारको कुनै पनि निर्णय अर्थपूर्ण हुनुपर्छ, तर देउवा सरकारको हरेक निर्णय अर्थहीन जस्तै छ। अहिलेकै अवस्थामा जम्बो मन्त्री परिषद गठनको पनि कुनै अर्थ छैन। क्यामेरा पर्सन रजित तकुका साथमा एबीसी रिपोर्टर मिलन लिम्बू, काठमाडौँ।
नेपालको संसदीय राजनीतिमा शेरबहादुर देउवाले प्रधानमन्त्रीको रूपमा 4 पटक देशको नेतृत्व गरिसकेका छन्। तर अहिलेसम्मको कुनै कार्यकालमा देउवाले जनपक्षीय काम गर्न सकेका छैनन् र देउवा नेतृत्वको कुनै पनि सरकार अहिलेसम्म विवाद रहित पनि हुन सकेको छैन। राजासँग मिलेर बनाएको सरकारको प्रधानमन्त्री हुँदा देउवासँग जनपक्षीय कामको अपेक्षा गर्ने कुरा थिएन, तर सहज परिस्थितिमा प्रधानमन्त्री हुँदा पनि देउवा नेतृत्वको सरकारको काम आलोचनाको विषय बाहेक केही हुन सकेको छैन। यसपटकै कुरा गर्ने हो भने भ्रष्टाचार गरेको ठहर गर्दै जेल पठाउनु पर्ने व्यक्तिलाई समेत मन्त्री बनाएर देउवाले भ्रष्टाचारीलाई प्रश्रय दिएका छन्। संविधान र निर्वाचन आचार संहिता नै उल्लङ्घन गरेर देउवाले मन्त्री परिषद विस्तार गरेपछि प्रतिपक्षी दलले समेत विरोध गरेका छन्। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा नेपालका प्राय सबै राजनीतिक घटनाक्रमका साँची हुन्। सबै राजनीतिक घटनाक्रममा कुनै न कुनै रूपमा देउवा सहभागी भएका छन्। यो अर्थमा देउवा पाका राजनीतिज्ञ हुन्, तर शेरबहादुर देउवाले अहिलेसम्म राष्ट्रहितमा उल्लेख्य काम गर्न सकेका छैनन्। बरु राजासँग मिलेर परिवर्तन पक्षको जनमत दमन गर्न देउवाले महत्त्वपूर्ण भूमिका खेलेका छन्। वर्तमानमा परिवर्तनको हिस्सेदार माओवादी जनयुद्धमा रहेका बेला देउवाले प्रचण्ड बाबुरामको टाउको मूल तोकेर देशलाई झनै भड्कालोमा हालेका थिए। त्यति मात्र होइन, चार पटक प्रधानमन्त्री हुँदा देउवाले गरेका धेरै निर्णयहरू राष्ट्रहित विपरीत छन्। यसरी हेर्दा देउवाले राजनीतिक जीवनमा गरेका कुनै पनि काम व्यक्तिगत स्वार्थभन्दा अलग छैनन्। यसपटक जम्बो मन्त्री परिषद विस्तार गरेर व्यक्तिगत स्वार्थ पूर्ति गर्दै राज्यकोष दोहन गर्ने योजनामा देउवा एकपटक फेरि सफल भएका छन्।
देश यतिखेर निर्वाचनमय छ। प्रदेश नम्बर 2 मा सबै राजनैतिक दल भोट माग्न व्यस्त छन्, तर शेरबहादुर देउवा नेतृत्वको सरकार भने इतिहासमै ठूलो मन्त्री परिषदको इतिहास रच्न व्यस्त छ। निर्वाचन आचार संहिता लागू भइसकेको छ, तर प्रधानमन्त्री शेरबहादुर देउवा भने निर्वाचन आचार संहिता उल्लङ्घन गर्न व्यस्त छन्। निर्वाचन आचार संहिता लागू भइसकेपछि कुनै पनि सरकारले मन्त्री परिषद विस्तार गर्न मिल्दैन, तर व्यक्तिगत स्वार्थ पूर्ति गर्न प्रधानमन्त्री देउवाले राप्रपा प्रजातान्त्रिकलाई सरकारमा सहभागी गराएका छन्। निर्वाचन आचार संहिता लागू भइसकेको अवस्थामा विशेष परिस्थिति भए निर्वाचन आयोगसँग छलफल गरेर सरकारले मन्त्री परिषद विस्तार गर्न सक्छ, तर अहिले सामान्य अवस्था भएकोले मन्त्री परिषद विस्तार गर्नै पर्ने कुनै परिस्थिति छैन। त्यति मात्र होइन, मन्त्री परिषद विस्तारबारे निर्वाचन आयोगलाई समेत थाहा छैन।
निर्वाचनको मिति घोषणा भइसकेपछि महत्त्वपूर्ण नियुक्तिहरू गर्नु हुँदैन र त्यस्ता नियुक्ति गर्नु परेमा, राजकीय कामहरू सम्पन्न गर्नु परेमा आचार संहिताले निर्वाचन आयोगसँग परामर्श छलफल गर्ने व्यवस्था मिलाएको छ। सोही बमोजिम हुनुपर्दछ। त्यो नभएको खण्डमा आचार संहिता विपरीत कार्य हुन्छ र आयोगले छलफल गरेर त्यो सम्बन्धमा आफ्नो धारणा सार्वजनिक गर्नेछ।
प्रधानमन्त्री देउवाले अनावश्यक रूपमा मन्त्री परिषद विस्तार गरेपछि चौतर्फी आलोचना भएको छ। अनावश्यक मन्त्री परिषद विस्तारको जनस्तरमा विरोध भइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले समेत निर्वाचन आचार संहिता विपरीत मन्त्री परिषद विस्तार गरिरहेको भन्दै विरोध गरेको छ। एमाले अध्यक्ष केपी ओलीले त नेपालमा आलुको भाउ भएको तर मन्त्रीको कुनै भाउ नभएको टिप्पणी समेत गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद विस्तार गरेर 54 सदस्यीय बनाएपछि ओलीले केही मन्त्री बन्यो भन्दा गर्व गर्ने ठाउँ नै नभएको टिप्पणी गरेका हुन्।
नेपालमा सबै चिजको भाउ बढेको बढै छ, तपाईँहरूले देख्नुभएको छ। सागको भाउ बढेको छ, टमाटरको भाउ बढेको छ, आलुको भाउ बढेको छ, गाजरको भाउ बढेको छ, मन्त्रीको भाउ यति घटेको छ। यो देखेर तपाईँहरू आजसम्ममा नै भइरहन्छ, फकिर भइसक्नुहुन्थ्यो आजसम्म यदि हिजो भुलचुकले कुनै पार्टीमा प्रवेश गरेको। तर नेकपा एमाले भाउ घटाउने त्यस्तो खालको, जेमा भाउ घट्नुपर्ने त्यसमा भाउ नघट्ने, जेको भाउ चाहिँ महत्त्वपूर्ण हुनुपर्ने एउटा त्यस ठाउँमा मन्त्री भएको भन्दाखेरि त मान्छेले अलिकति खुसी मान्नु। कस्तो छ हालत तपाईँहरूलाई थाहा छ।
शेरबहादुर देउवा यसपटक मात्र आलोचित भएको होइन। सार्वजनिक जीवनमा आएदेखि नै देउवा कुनै न कुनै रूपमा आलोचित हुँदै आएका छन्, किनकि देउवाले गर्ने कुनै पनि काम राष्ट्रहितमा हुँदैनन्। केही समय अगाडि मात्र देउवाले भारत भ्रमण गरेका थिए। देशको तराई भूभाग डुबानमा रहेको बेला देउवाले भारत भ्रमण गरेका थिए। भारत पुगेर देउवाले भारतीय समकक्षी नरेन्द्र मोदीसँगको पत्रकार सम्मेलनमा संविधान संशोधन गर्ने बाचा गरे। त्यो समय पनि देउवा धेरै आलोचित भएका थिए, किनकि भर्खरै मात्रै संविधान संशोधन फेल गराएर भारत गएका देउवाले संविधान संशोधन गर्छु भन्नु कसैका लागि मान्य विषय थिएन। यो अर्थमा देउवा सबैभन्दा बढी भारत भक्त हुन् भन्दा फरक पर्दैन। भारतले जे भने पनि मान्ने नेताको रूपमा देउवालाई चिनिन्छ। एक वर्ष अगाडि मात्र भारत पुगेर देउवाले तिब्बतका प्रधानमन्त्रीसँग भेट गरेका थिए, जुन नेपालको एक चीन नीति विपरीत थियो। त्यो समय पनि देउवा अत्याधिक आलोचित भएका थिए। यसरी हेर्दा शेरबहादुर देउवा कुनै न कुनै रूपमा आलोचित हुँदै आएका छन्। देउवाको हरेक निर्णय राष्ट्रहित भन्दा पनि भारतलाई रिझाउने आशयको हुने गरेका टिप्पणी हुँदै आएको छ। पछिल्लो पटक जम्बो मन्त्री परिषद विस्तार गरेर पनि देउवाले भारतीय पक्षकै चाहना पूरा गरेको आरोप लाग्न थालेको छ। ABC reporter Chhabi Sapkota, Kathmandu.
कुनै पनि देशका राष्ट्र प्रमुखले गर्ने हरेक निर्णय अर्थपूर्ण र विश्वसनीय हुनुपर्छ, तर प्रधानमन्त्री शेरबहादुर देउवा सनक्कै भरमा निर्णय गर्दै आएका छन्। आम नागरिकलाई सम्बोधन गर्ने क्रममा होस् या महत्त्वपूर्ण निर्णय लिने बेलामा देउवाको सनकले नै काम गरिरहेको हुन्छ। इतिहासकै जम्बो मन्त्री परिषद गठन गर्ने निर्णयमा पनि देउवाको सनक र व्यक्तिगत स्वार्थले राम्रैसँग काम गरेको छ। नभए देश निर्वाचनको संघारमा रहेको बेला निर्वाचन आचार संहिता लागू भइसकेको छ। यस्तै अवस्थामा जम्बो मन्त्री परिषद गठन गर्नुपर्ने कुनै आवश्यकता थिएन।
विषम परिस्थितिमा सरकारले मन्त्री परिषद विस्तार गर्न सक्छ, तर अहिलेकै अवस्थालाई हेर्ने हो भने देउवालाई मन्त्री परिषद विस्तार गर्नै पर्ने कुनै कारण देखिँदैन। बाँकी प्रसङ्ग जोड्छौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। हाम्रो देशमा प्रजातन्त्र बहाली भएपछि मात्र 36वटा सरकार बनिसकेको छ। यो अवधिमा शेरबहादुर देउवाले मात्र 4 पटक प्रधानमन्त्रीको रूपमा देशको नेतृत्व गरिसकेका छन्। देउवा पहिलो पटक 2052 सालमा प्रधानमन्त्री बनेका थिए। त्यही समयदेखि नेपालमा जम्बो मन्त्री परिषद विस्तारको गलत संस्कार सुरु भएको हो। देउवाले 52 सालमा नियम विपरीत 52 सदस्यीय मन्त्री परिषद बनाएपछि नेपालमा हरेक सरकारले मनोमानी मन्त्री परिषद विस्तार गर्ने प्रचलन सुरु भएको हो। देउवा पछिका सबै प्रधानमन्त्रीहरूले जम्बो मन्त्री परिषद विस्तार गर्दै आएका छन्। यसको मतलब मन्त्री परिषद विस्तारमा गलत संस्कार भित्राउन शेरबहादुर देउवाको ठूलो योगदान छ।
2052 सालमा शेरबहादुर देउवा पहिलो पटक प्रधानमन्त्री हुनुभन्दा पहिला 10 देखि 15 जनासम्मको मात्र मन्त्री परिषद बन्ने गरेको थियो। तर देउवाले 52 सालमा प्रधानमन्त्री बनेपछि एकैपटक 52 सदस्यीय मन्त्री परिषद विस्तार गरेपछि नेपालमा जम्बो मन्त्री परिषद बन्दै आएको छ। 7 साल यताका मन्त्री परिषद र संख्या। श्री 3 मोहन शमशेर जबरा 10 सदस्यीय मन्त्री परिषद। 2007 साल फागुन 7 गते प्रजातन्त्र स्थापना भएकै दिन श्री 3 मोहन शमशेर जबराको नेतृत्वमा 10 सदस्यीय मन्त्री परिषद गठन भएको थियो। मातृका प्रसाद कोइराला 14 सदस्यीय मन्त्री परिषद। मोहन शमशेर प्रधानमन्त्री भएको एक वर्ष बित्न नपाउँदै 2008 साल मङ्सिर 1 गते मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएका थिए। कोइराला नेतृत्वको मन्त्री परिषद 14 थियो। मातृका प्रसाद कोइराला 7 सदस्यीय मन्त्री परिषद। 2010 सालमा मातृका प्रसाद कोइराला फेरि प्रधानमन्त्री भए। त्यो समय कोइरालाको नेतृत्वमा 7 सदस्यीय मात्र मन्त्री परिषद गठन गरिएको थियो। टङ्कप्रसाद आचार्य 11 सदस्यीय मन्त्री परिषद गठन। 2012 साल माघ 13 गते टङ्कप्रसाद आचार्यको नेतृत्वमा मन्त्री परिषद गठन भयो, जुन 11 सदस्यीय मात्र थियो। केआई सिंह 11 सदस्यीय मन्त्री परिषद। 2014 साल साउन 11 गते केआई सिंह प्रधानमन्त्री भए। सिंहको नेतृत्वमा बनेको मन्त्री परिषद 11 सदस्यीय थियो। सुवर्ण शमशेर जबरा 6 सदस्यीय मन्त्री परिषद। 2015 साल जेठ 2 गते सुवर्ण शमशेर जबरा प्रधानमन्त्री भएका थिए। उनले 6 सदस्यीय मात्र मन्त्री परिषद गठन गरेका थिए। विश्वेश्वर प्रसाद कोइराला 1 सदस्यीय मन्त्री परिषद। 2016 साल जेठ 13 गते पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले सरकार गठन गरेका हुन्। बीपीको मन्त्री परिषद 1 सदस्यीय मात्र थियो। राजा महेन्द्रको मन्त्री परिषद 12 सदस्यीय मन्त्री परिषद। शासन हातमा लिएका राजा महेन्द्रले 2017 साल पुस 13 गते मन्त्री परिषद गठन गरे, जुन मन्त्री परिषद 12 सदस्यीय थियो। डाक्टर तुलसी गिरी 16 सदस्यीय मन्त्री परिषद। 2019 असार 18 गते डाक्टर तुलसी गिरीको नेतृत्वमा सरकार गठन भयो, जुन सरकारमा जम्मा 16 जना मन्त्री थिए। डाक्टर तुलसी गिरी 15 सदस्यीय मन्त्री परिषद। 2020 साल चैत 27 मै पुनः तुलसी गिरीको नेतृत्वमै सरकार गठन भयो, जुन सरकारको मन्त्री परिषद 15 सदस्यीय थियो। कीर्तिनिधि विष्ट 22 सदस्यीय मन्त्री परिषद। 2034 साल भदौ 27 गते कीर्तिनिधि विष्ट प्रधानमन्त्री भए। त्यो सरकारको मन्त्री परिषद 8 मन्त्री, 5 राज्य र 9 सहायक मन्त्री गरी 22 सदस्यीय थियो। सूर्यबहादुर थापा 28 सदस्यीय मन्त्री परिषद। 2036 साल जेठ 18 गते सूर्यबहादुर थापा प्रधानमन्त्री भए। थापा नेतृत्वको मन्त्री परिषद पनि 28 सदस्यीय थियो। सूर्यबहादुर थापा 28 सदस्यीय मन्त्री परिषद। 2038 साल असार 2 गते दोस्रो पटक प्रधानमन्त्री हुँदा पनि सूर्यबहादुर थापाले 28 सदस्यीय मन्त्री परिषद गठन गरेका थिए। मरिचमान सिंह 28 सदस्यीय मन्त्री परिषद। 2043 साल जेठमा मरिचमान सिंह प्रधानमन्त्री बने। सिंहले पनि 28 सदस्यीय मन्त्री परिषद गठन गरेका थिए। कृष्णप्रसाद भट्टराई 11 सदस्यीय अन्तरिम सरकार। 2046 सालमा बहुदल आएपछि 2047 सालमा कृष्णप्रसाद भट्टराई नेतृत्वमा अन्तरिम सरकार गठन गरियो। अन्तरिम सरकार 11 सदस्यीय थियो। गिरिजा प्रसाद कोइराला 24 सदस्यीय मन्त्री परिषद। 2048 सालमा गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भए। पहिलो पटक मन्त्री हुँदा कोइरालाले 24 सदस्यीय मन्त्री परिषद गठन गरेका थिए। मनमोहन अधिकारी 15 सदस्यीय मन्त्री परिषद। 2051 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री बने। पहिलो कम्युनिस्ट सरकारको मन्त्री परिषद 15 सदस्यीय थियो। शेरबहादुर देउवा 52 सदस्यीय मन्त्री परिषद। 2007 सालदेखि 2052 सालसम्ममा सबैभन्दा 28 सदस्यीय मात्र मन्त्री परिषद बनेको थियो। 2052 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री भए र 52 सदस्यीय मन्त्री परिषद गठन गरे। त्यो समयदेखि नेपालमा जम्बो मन्त्री परिषद विस्तारको गलत संस्कार सुरु भयो। सूर्यबहादुर थापा 47 सदस्यीय मन्त्री परिषद। 2054 सालमा सूर्यबहादुर थापा तेस्रो पटक प्रधानमन्त्री भए। थापाले शेरबहादुर देउवासँग सिकेर 47 सदस्यीय मन्त्री परिषद विस्तार गरे।
गिरिजाप्रसाद कोइराला 32 सदस्यीय मन्त्री परिषद। 2055 सालमा गिरिजाप्रसाद कोइराला दोस्रो पटक प्रधानमन्त्री भए। कोइरालाले आफ्नै रेकर्ड तोड्दै 32 सदस्यीय मन्त्री परिषद बनाए। कृष्णप्रसाद भट्टराई 32 सदस्यीय मन्त्री परिषद। 2056 सालमा कृष्णप्रसाद भट्टराई फेरि प्रधानमन्त्री भए। भट्टराईले पनि 32 सदस्यीय मन्त्री परिषद विस्तार गरेका थिए। गिरिजाप्रसाद कोइराला 37 सदस्यीय मन्त्री परिषद। 2056 सालमा गिरिजाप्रसाद कोइराला फेरि प्रधानमन्त्री भए। कोइरालाले 37 सदस्यीय मन्त्री परिषद गठन गरेका थिए। शेरबहादुर देउवा 41 सदस्यीय मन्त्री परिषद। 2058 सालमा शेरबहादुर देउवा राजासँग मिलेर दोस्रो पटक प्रधानमन्त्री भए। देउवाले त्यो समयमा 41 सदस्यीय मन्त्री परिषद बनाएका थिए। लोकेन्द्र बहादुर चन्द 22 सदस्यीय मन्त्री परिषद। 2059 असोज 25 गते लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री बने। चन्दले भने 22 सदस्यीय मात्र मन्त्री परिषद गठन गरेका थिए। सूर्यबहादुर थापा 19 सदस्यीय मन्त्री परिषद। सूर्यबहादुर थापा 2060 सालमा चौथो पटक प्रधानमन्त्री भए। चौथो पटक प्रधानमन्त्री हुँदा भने थापाले 19 सदस्यीय मन्त्री परिषद गठन गरेका थिए। शेरबहादुर देउवा 18 सदस्यीय मन्त्री परिषद। 2061 साल जेठ 20 गते शेरबहादुर देउवा फेरि प्रधानमन्त्री बने। त्यो समयमा भने देउवाले 18 सदस्यीय मात्र मन्त्री परिषद गठन गरेका थिए। राजा ज्ञानेन्द्रको मन्त्री परिषद 25 सदस्यीय मन्त्री परिषद। 2061 साल माघ 19 गते तात्कालीन राजा ज्ञानेन्द्र शाहले शेरबहादुर देउवालाई अक्षम घोषणा गरेर 25 सदस्यीय मन्त्री परिषद गठन गरेका थिए। गिरिजाप्रसाद कोइराला 18 सदस्यीय मन्त्री परिषद। 61 सालमा तात्कालीन विद्रोही नेकपा माओवादी र सात दलबीच दिल्लीमा 12 बुँदे सम्झौता भयो र 2063 सालमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा अन्तरिम मन्त्री परिषद गठन गरियो, जुन 18 सदस्यीय मन्त्री परिषद थियो। पुष्पकमल दाहाल प्रचण्ड 24 सदस्यीय मन्त्री परिषद। पहिलो संविधान सभाको निर्वाचनपछि 2065 भदौ 20 गते माओवादी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री भए। उनले 24 सदस्यीय मन्त्री परिषद गठन गरे। माधव कुमार नेपाल 43 सदस्यीय मन्त्री परिषद। 2066 सालमा माधव कुमार नेपाल प्रधानमन्त्री भए। उनले 43 सदस्यीय मन्त्री परिषद गठन गरेका थिए। झलनाथ खनाल 36 सदस्यीय मन्त्री परिषद। 2067 साल माघ 23 गते झलनाथ खनाल प्रधानमन्त्री भए। खनालले भने 36 सदस्यीय मात्र मन्त्री परिषद गठन गरे। डाक्टर बाबुराम भट्टराई 49 सदस्यीय मन्त्री परिषद। 2068 साल भदौ 12 गते डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भए। भट्टराईले 2052 सालमा शेरबहादुर देउवाले बनाएको साइजमा मन्त्री परिषद बनाएका थिए। भट्टराई नेतृत्वको मन्त्री परिषद 49 सदस्यीय थियो। खिलराज रेग्मी मन्त्री परिषद 11 सदस्यीय। पहिलो संविधान सभा भङ्ग भएपछि 2069 साल चैत 11 गते तात्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा 11 सदस्यीय मन्त्री परिषद गठन भएको थियो। सुशील कोइराला 24 सदस्यीय मन्त्री परिषद। 2070 साल माघ 27 गते सुशील कोइराला प्रधानमन्त्री बने। कोइरालाले 21 मन्त्री, 2 राज्य मन्त्री सहित 24 सदस्यीय मन्त्री परिषद गठन गरेका थिए। केपी ओली 40 सदस्यीय मन्त्री परिषद। 2072 सालमा केपी शर्मा ओली प्रधानमन्त्री भए। ओलीको नेतृत्वमा 40 सदस्यीय मन्त्री परिषद गठन भएको थियो। पुष्पकमल दाहाल प्रचण्ड 50 सदस्यीय मन्त्री परिषद। माओवादी अध्यक्ष प्रचण्ड 2073 साउन 20 गते दोस्रो पटक प्रधानमन्त्री बने। दोस्रो पटक प्रधानमन्त्री हुँदा प्रचण्डले पनि 50 सदस्यीय जम्बो मन्त्री परिषद गठन गरेका थिए। शेरबहादुर देउवा 54 सदस्यीय मन्त्री परिषद। 2074 सालमा शेरबहादुर देउवा फेरि प्रधानमन्त्री बनेका छन्। चौथो पटक प्रधानमन्त्री बन्दा 74 सदस्यीय मन्त्री परिषद गठन गरेका छन्। चौथो पटक प्रधानमन्त्री बन्दा 54 सदस्यीय मन्त्री परिषद गठन गरेका छन् र सबैको आलोचना खेपिरहेका छन्। राजनैतिक ब्युरो, एबीसी न्युज।
यसरी नेपालमा प्रजातन्त्र बहाली भएपछि 36वटा सरकार बनेका छन्। 36वटा सरकारका सबैभन्दा बढी आफूलाई प्रजातन्त्रको हिमायती ठान्ने कङ्ग्रेसले नेतृत्व गरेको छ। त्यसमा पनि कङ्ग्रेसका शेरबहादुर देउवा 4 पटक प्रधानमन्त्री बनेका छन् र प्रधानमन्त्री भएका बेला देउवाले राज्यकोष दोहन गर्नकै लागि व्यक्तिगत स्वार्थ पूर्ति गर्न जम्बो मन्त्री परिषद गठन गर्दै आएका छन्। यसरी अनावश्यक जम्बो मन्त्री परिषद गठन गर्ने देउवाको गलत संस्कारले देशलाई ठूलो आर्थिक भार हुने गरेको छ। अहिलेकै कुरा गर्ने हो भने देउवाले संविधान विपरीत जम्बो मन्त्री परिषद बनाएका हुन्। संविधानको पहिलो पालक प्रधानमन्त्री वा सरकारले नै संविधान उल्लङ्घनमा लाग्नु अत्यन्तै निन्दनीय कुरा हो। हतार हतार राप्रपा प्रजातन्त्रलाई सरकारमा सहभागी गराउनुले देउवाको नियतमाथि फेरि प्रश्न उठेको छ। केही समय अगाडि राप्रपा विभाजन हुँदा राप्रपा नेपालका अध्यक्ष कमल थापाले सत्ताधारी दलले राप्रपा फुटाएको आरोप लगाएका थिए। अहिले प्रधानमन्त्री देउवाले बिना कारण राप्रपा प्रजातान्त्रिकलाई सरकारमा सहभागी गराउनुले कतै कमल थापाको आरोप पुष्टि त भएन भन्ने प्रश्नहरू उब्जेका छन्। तर कुनै एक आमुक व्यक्तिको चाहना पूरा गर्न राज्यकोषको दोहन गर्ने उद्देश्यले गरिएको मन्त्री परिषद विस्तार कदापि राम्रो काम होइन। अपरेसन यही सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagadamba premium चक्की आटा।
Real Burst Apple, light And refreshing.
Prime ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door-in-Door Refrigerator.